भारत स्थित पवित्र तीर्थस्थल गंगोत्रीधामको गंगाजल कार्तिक शुक्ल चतुर्दशीका दिन अर्थात् सोमबार काठमाडौँको गौशाला स्थित पशुपतिनाथ मन्दिरमा अर्पण गरिएको छ। गंगोत्री धामबाट रावल परम पूज्य शिवप्रकाशजी महाराजको अगुवाईमा ल्याइएको जललाई सोमबार बिहान काठमाडौँको 32 पुतली स्थित वेङ्कटेश्वर मन्दिर प्राङ्गणबाट बाजागाजासहित गंगा कलश यात्राका साथ पशुपतिनाथ मन्दिर प्रस्थान गरिएको थियो। गंगोत्रीधामको गंगाजलले वैदिक सनातन परम्परा अनुसार पूर्वकालदेखि नै पशुपतिनाथमा विशेष जलाभिषेक गरिन्छ। विश्व कल्याणका लागि मात्र नभई समस्त धर्मावलम्बीहरूको सुख, शान्ति एवं समृद्धिका लागि जलाभिषेक कार्यक्रम गरिएको हो। यसै क्रममा रावल परम पूज्य शिवप्रकाशजी महाराज 100-200 वर्ष मात्र नभई परापूर्वकालदेखि नै गंगोत्री धामको जल चढाउने प्रचलन भएकामा बीचमा रोकिएको र पछि फेरि आफूले निरन्तरता दिएको, साथै नेपाल र भारतको उत्तराखण्डको सम्बन्ध रोटी बेटीको भएको आशय व्यक्त गर्नुहुन्छ। जलाभिषेक कार्यक्रम आफ्नो लागि नभई विश्व शान्तिको लागि भएको र यस परम्परालाई दुई देशबीचको पारस्परिक सद्भाव एवं एकताका रूपमा हेरिएको महाराजको भनाइ छ।
देखिए, पूर्व काल से, ये आज 100 वर्ष 200 वर्ष की बात नहीं है, पूर्व काल से जब, क्योंकि सबसे पहले देवाधिदेव महादेव है और गंगा है, और गंगा और शिव का अटूट संबंध है, क्योंकि देवों के देव महादेव हैं और महादेव ने गंगा को अपने सिर पे जगह दी है। तो यह परंपरा पूर्व काल से, जिसका हमारे पास 500 साल तक का प्रमाण है। बीच में कैसी परिस्थिति रही कि यह परंपरा रुक गई थी। 2000 से मैं रावल बना तो तब से 22 साल से कंटिन्यू चली आ रही है। आगे भगवान भगवती गंगा जी से, भगवान पशुपतिनाथ से ये प्रार्थना करता हूँ कि हम जो अभिषेक भी करते हैं, जो जल भी देते हैं, पहले के पूर्वज भी काय के लिए, मेरी शांति हो इसलिए नहीं, सर्वत्र की शांति, विश्व शांति के लिए। भारत और नेपाल, नेपाल और भारत में उत्तराखंड रोटी बेटी का रिश्ता था, ये आज का रिश्ता नहीं है, युगों पुराना रिश्ता है। राणा से लेकर वो महाराजा 3 सरकार के चलता आ रहा है। हमारे विश्व शांति के लिए पशुपति विकास कोष से नेपाल सरकार का कोटिशः धन्यवाद अदा करता हूँ कि इस परंपरा में मेरे साथ कंधा पे कंधा मिला के खड़ी रही। मैं पूरे समस्त नेपालवासियों को कोटिशः धन्यवाद देता हूँ कि इस परंपरा को आज 22 साल बृहद रूप विश्व का सबसे बड़ा कलश बनकर आज नेपाल में पहुँचा है। वर्ल्ड रिकॉर्ड, विश्व का सबसे बड़ा कलश आज भगवान के चरणों में पहुंचा है। इस कार्यक्रम में, क्योंकि एक व्यक्ति विशेष कभी सफलता नहीं प्राप्त कर सकता है, कहीं ना कहीं प्रत्येक जनमानस का इसके लिए सहयोग है। आज भगवती गंगा जी की कृपा से, भगवान पशुपतिनाथ की कृपा से यह जल यहाँ पहुँचा है और सर्व के विश्व की शांति कल्याण की कामना के लिए आज हमने भगवान का अभिषेक किया। पशुपति विकास कोष के समस्त पदाधिकारीगण, विशेष करके हमारे घनश्याम खतेड़ा जी शुरू से इस कार्यक्रम में मेरे साथ कंधे पे कंधा मिला के खड़े हैं। नेपाल सरकार की पुलिस व्यवस्था उधर से मैं पूर्ण रूप से संतुष्ट हूँ। आगे भी यही कामना रखता हूँ कि पूरा इसी प्रकार से मेरा सहयोग करते रहें। जय माँ गंगे, हर हर गंगे।
त्यसो त गंगोत्रीबाट प्रत्येक वर्ष शुद्ध जल ल्याएर पशुपतिनाथमा चढाइन्छ। यस वर्ष 600 लिटर बढी जल ल्याइएको छ। यसरी ल्याइएको जल स्टक राखी हरेक दिन भगवानलाई स्नान गराइन्छ। यस कार्य व्यवस्थापनका लागि पशुपति क्षेत्र विकास कोषको पनि साथ र सहयोग रहेको छ। यसै कारण पनि पवित्र जलबाट स्नान गराउने कार्यको यो सम्बन्धबाट नेपाल र भारत बीचको आध्यात्मिक धार्मिक सम्बन्धलाई पनि सुदृढ गराउनका निमित्त बल मिलेको तथा आस्था र विश्वासका कारणले गर्दा यो बढी घनीभूत भएको ठम्याइका साथ पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा।
यो चाहिँ प्रत्येक वर्ष गङ्गोत्रीबाट भगवान देवाधिदेव महादेवका शिरमा अर्पण गरिने जल, शुद्ध जल ल्याउने परम्परा परम श्रद्धेय गुरुदेव शिवजी महाराज, रावल शिवजीबाट, शिवप्रसादजीबाट सञ्चालन भइरहेको छ। र गङ्गोत्रीबाट यहाँ आएको जल आजको दिनमा भगवानमा अर्पण गरेर त्यही जलले स्नान गराउने परम्परा पनि हो। र जति जल आएको छ यस वर्ष झन्डै 600 लिटरभन्दा बढी जल आएको छ र यसका निमित्त हामीले विशेष व्यवस्थापनहरू गरेर ल्याएका छौँ। यो जल चाहिँ यहाँ स्टक राखिन्छ, गङ्गाजल, र प्रत्येक दिन भगवानलाई स्नान गराउने कार्य सोही जलबाट हुने गर्दछ। र पवित्र जलबाट स्नान गराउने कार्यको यो सम्बन्धबाट नेपाल र भारत बीचको आध्यात्मिक धार्मिक सम्बन्धलाई पनि सुदृढ गराउनका निमित्त सबभन्दा बढी बल मिलिरहेको छ र आस्था र विश्वासको कारणले गर्दा यो बल बढी घनीभूत भएको छ।
कति वर्षदेखि यो जल चढाउने कार्य भयो?
यो धेरै अगाडि वर्षदेखि, जहाँसम्म लाग्छ झन्डै 25-30 वर्ष भइसकेको छ यो जल आउने परम्परा। पहिला थोरै थोरै आउने गर्दथ्यो, व्यक्तिहरूले बोकेर ल्याउने गर्नुहुन्थ्यो, अहिले गाडीबाट आउने गरेको छ र अलि धेरै जल आउने गरेको छ। र यो जललाई हामीले प्रत्येक दिन भगवानलाई स्नान गराउने जल जुन हुन्छ त्यो जललाई मिसाएर पूर्ण स्नान गराउँदाखेरि गङ्गा जल पनि सँगै राखेर, गङ्गोत्रीबाट आएको जल पनि सँगै राखेर स्नान गराउने गर्दछौँ।
यो जुन यो जल अर्पण कार्यक्रम भन्नुभयो, यसमा अरू केही विधिहरू त्यस्तो छ कि?
होइन, विधि भनेको नित्य नैमित्तिक पूजाकै विधि हो। आज वैकुण्ठ चतुर्दशीको दिन परेको हुनाले, वैकुण्ठ चतुर्दशीको दिन जुन शिव वैकुण्ठ चतुर्दशी पनि हो र यो चतुर्दशीको दिन परेको हुनाले यसमा जुन पर्व पूजाभित्र हुने गर्दछ त्यो सम्पूर्ण पर्व पूजाका विधिहरू सम्पन्न हुने गर्दछन्। उहाँबाट आउनुभएका रावलज्यूबाट विशेष पूजा पनि गरिनेछ र त्यो पूजा सम्पन्न भइसकेपछि जलाभिषेक हुनेछ र जलाभिषेक भइसकिसक्यो आजलाई। र त्यो जलाभिषेक भइसके बाँकी रहेको जललाई चाहिँ हामीले स्टक राख्नेछौँ र स्टोर गर्नेछौँ र त्यो स्टोर भएका जलहरूबाट प्रत्येक दिन स्नानहरू गराइन्छ भगवानलाई र शुद्ध जल, शुद्धोदक स्नानबाट चाहिँ भगवानलाई प्रीति गरिन्छ, खुसी पराइन्छ। अब गङ्गोत्रीबाट नेपालमा जल आउने परम्परा निकै लामो समयको परम्परा हो र यो परम्परालाई अविच्छिन्न रूपमा अगाडि लैजानु पर्दछ। यो परम्पराले नेपाल र भारतका बीचको आध्यात्मिक सम्बन्धलाई सुदृढ बनाउँदै लगेको छ, धार्मिक सम्बन्धलाई विशेष बनाउँदै लगेको छ र सम्पूर्ण भक्तहरूलाई सबै थाहा नहुन सक्दछ यो जल आउने परम्पराका विषयमा र सम्पूर्ण मिडियाकर्मी साथीहरूले यसलाई जानकारी दिनुभयो भने चाहिँ सजिलो हुने विषय पनि हामीले जानकारी गराउँछौँ। यसलाई आजको दिनलाई सबभन्दा बढी प्रचार प्रसारात्मक रूपमा लगियो भनेदेखि यसले निकै उन्नत आध्यात्मिक प्रगतिहरू देखाउन सक्दछ।
जसरी गङ्गा र शिवको अटुट सम्बन्ध रहेको छ, त्यसैगरी नेपाल र भारतको पनि। र त कुनै पनि धार्मिक कार्य होस् या सामाजिक र परोपकारी कार्य, यसमा दुवैतर्फको सहकार्य उत्तिकै हुन्छ। गङ्गोत्री धामबाट काठमाडौँसम्म गङ्गाजल ल्याउन त्यति सहजताको विषय पनि होइन। यसर्थ पनि पशुपति क्षेत्र विकास कोषसँगै अन्य समाजसेवीहरूको पनि यस कार्यमा महत्त्वपूर्ण भूमिका रहेको छ भने पशुपतिनाथमा जलाभिषेकका लागि दीपावलीदेखि नै तयारी गरिन्छ। गङ्गा कलश यात्रामा सहभागी श्रीकिशन शर्माको बुझाइ पनि त्यस्तै नै छ।
और हाम्रो यो गङ्गाजीबाट जुन गुरुजी आउँछ गङ्गोत्रीबाट, हर साल आउँछ यहाँ और यो उताबाट जल लिएर आउँछ और यहाँ पशुपतिमा जलाभिषेक गर्छ। और अहिले पालि
यसको लागि यताबाट चाहिँ यहाँहरूले अब साथ र सहयोग गर्ने तयारी कसरी,
ए हामी उतादेखि बोर्डरदेखि यहाँसँग कोअपरेट गरिरहन्छ, उताबाट गाडीहरू ल्याउने और केही सहयोग गर्ने सबै गर्छ। फेरि यहाँको सबै व्यवस्था मिलाउँछ, पुलिस प्रशासनहरूकै लागि यहाँ पशुपति विकास कोषसँग वो गर्छ, हामी के नाम रे सहयोग माग्छ त वो हाम्रो सहयोग गर्छ।
कति दिनदेखिको तयारी हुन्छ यो?
ए हामी तयारी त अब कम्तीकम जसरी दीपावलीमा उताबाट यो कलश भर्नुपर्छ गुरुजीले, दीपावली पछि फेरि हामी यसमा लाग्छ, दीपावलीको पछि हामी यसको काममा लागिहाल्छ सबै। फेरि उताबाट फेरि यहाँ सहयोगकै लागि और केही हाम्रो सङ्गी साथी छ सबै मिलेर सब वो गर्छ, केही उसमा हुँदैन, सबै राम्रोसँग मिलेर सबको सहयोग पाउँछ त राम्रोसँग यात्रा भइहाल्छ। और
अब आजै फर्किनुहुन्छ गुरु?
नहीं गुरुजी आज फर्क्दैन, हामी भोलिको त सायद चन्द्रग्रहण हो या के छ तो डोलेश्वर जानेको प्रोग्राम छ और इनकेस भोलि नहीं तो पर्सि हामीले डोलेश्वर जाने हो। उसपछि 2-3 दिन और गुरुजी यहाँ यता उता और धेरै काम और धेरै धार्मिक स्थल छ, उताबाट घुमेर पछि फेरि 4-5 दिन पछि फेरि फिर्ता जाने हो।
कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन हिउँ परी चिसो बढ्ने भएकाले गंगोत्रीको ढोका बन्द हुन्छ। ढोका बन्द हुनु अघिको जल पशुपतिनाथ मन्दिरमा चढाउने परम्परा काजी अमरसिंह थापाकै पालादेखि सुरु भएको थियो। लक्ष्मी पूजाका दिन बन्द भएको ढोका अक्षय तृतीयका दिन खुल्छ। ढोका खुलेपछि पशुपतिनाथको प्रसाद गंगोत्रीमा चढाउने गरिएको जानकारहरू बताउँछन्। यसको महिमा बुझेर नै होला पशुपतिनाथमा जलाभिषेक गर्ने क्रममा कैयौं भक्तजनहरू झुम्मिएका देखिन्थे। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।